अनि पत्र लिएर जानु पर्यो, फोनमा यसरी आउँदैछौँ भन्नु पर्यो भनेर चाहिँ फोन गर्नु लगाइयो। फोन गर्नु लाउँदाखेरि चाहिँ फोनमा के भन्नुभयो भने हाम्रो कार्यवाहक मेयरज्यूले चाहिँ पार्टीबाट पत्र आएको स्वीकार्य हुँदैन, पार्टीलाई सहयोग गर्न सकिँदैन भन्नुभयो। त्यसो भने श्रमदानबाट हामी पत्र लेख्छौँ, श्रमदानबाट लिएर आउँछ भन्दाखेरि श्रमदान पनि श्रम संस्कृति पार्टी हो भनेर डिस्कनेक्ट भयो कि। त्यसपछि चाहिँ धरानको त बाउ भएर बस्नु भएको छ नि, त्यसले गर्दाखेरि हामीलाई पानी चाहिन्छ भन्दाखेरि श्रम संस्कृति पार्टी भएको कारणले सहयोग गर्न सकिँदैन भन्नुभयो। उहाँले धर्म छोड्नु हुँदैन। यदि मैले कुरा गर्नुपर्छ भने उहाँ।
उहाँले भनेर उहाँले रिपोर्ट गर्दाखेरि हिजो हामीले सेतो गाडी मागिरहँदाखेरि उहाँले चिठी बनाएर ले भनेर भन्नुभयो। त्यो कारणले गर्दा हामी चिठी बनाएर दिएको हो। उहाँले किन यस्तो चाहिँ सानो सानो कुरामा धरानलाई स्टन्टबाजी गरेर तताउनु खोज्नुहुन्छ?
ल ठ्याक्कै यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगरका सचिव प्रेम श्रेष्ठजी हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार।
आज एउटा अलिकति बवाल भयो, त्यो विषयवस्तु सबैलाई यति बेला थाहा भइसकेको छ होइन। खानेपानीबाट चाहिँ खानेपानीको ट्याङ्कर चाहिँ श्रमदानको लागि चाहियो भनेर तपाईँले माग गरेको, तर नगरका प्रमुखले चाहिँ हुँदैन दिँदैनौँ भन्ने खालको कुरा आयो भनेर बिहान तपाईँले एक किसिमको प्रचारबाजी गर्नुभयो होइन।
हजुर,
तर अहिले भर्खरै मात्रै प्रमुख कार्यवाहक हाम्रा प्रमुख धरान उपमहानगरपालिकाका प्रमुखको भनाइ के आयो भनेदेखि मैले रोकेको छैन, पानी चाहिएको खण्डमा हामी सबैलाई दिइराखेका छौँ। यो प्रचारबाजी भयो, अनर्गल खालको चाहिँ प्रचारबाजी भयो भन्ने कुरा के हो खास त?
म स्पष्ट अब हजुरहरू सबैजनालाई म बुझाउन चाहन्छु कि बिहान अब पत्र तयारी गरियो। पत्र तयारी गरेको पत्र पनि यहीँ पनि छ, मसँगै छ पत्र पनि।
यो पत्र पनि तयार गर्नुभयो,
पत्र तयारी गरेर के गर्यो भने अब पत्र पुर्याउनु पर्यो भनेर हामीले ठ्याक्कै पत्र अफिसियल्ली जाने, हामी अफिसियल्ली जानु पऱ्यो नि त आधिकारिक भइसकेपछि।
अफिसियली रूपमा
अनि यो पत्र तयारी गरिसकेपछि हाम्रो दत्त दाजु, दत्त कुमार लिम्बू, यो पत्रमा यहाँ अब अहिले खिचेर अपडेट गर्नु पनि सक्नुहुन्छ।
देखाइदिनुहोस् यो पत्र पनि।
अनि अब आधिकारिक खानेपानी बोर्डको सदस्य हुनुहुन्छ उहाँ, अब मभन्दा उहाँ आधिकारिक हुनुभयो नि त, नत्र भने म नै कल गर्ने थिएँ हाम्रो कार्यवाहक मेयरज्यूलाई।
होइन, पत्रकै लागि मात्रै हुनसक्छ, यो पत्र पढेर पनि सुनाइदिनु नि, यो पत्र देखाउनलाई मात्रै पनि भन्नु नहुन पनि सक्छ भनेर।
तर के गर्यो भने त्यहाँ चाहिँ हाम्रो दत्त दाजुलाई चाहिँ फोन गरेर अब भनौँ भइहाल्छ भन्ने भयो हामी चाहिँ होइन। अनि पत्र लिएर जानु पऱ्यो, फोनमा यसरी आउँदैछौँ भन्नु पऱ्यो भनेर चाहिँ फोन गर्नु लगाइयो। फोन गर्नु लाउँदाखेरि चाहिँ फोनमा के भन्नुभयो भने हाम्रो कार्यवाहक मेयरज्यूले चाहिँ पार्टीबाट पत्र आएको स्वीकार्य हुँदैन, पार्टीलाई सहयोग गर्न सकिँदैन भन्नुभयो। त्यसो भने श्रमदानबाट हामी पत्र लेख्छौँ, श्रमदानबाट लिएर आउँछ भन्दाखेरि श्रमदान पनि श्रम संस्कृति पार्टी हो भनेर डिस्कनेक्ट भयो कि। त्यसपछि चाहिँ यो कुरा आएको हो। यो चाहिँ मान्छेले धर्म छोड्नु हुँदैन र यो श्रमदान भन्ने चिज यस्तो हो कि कुनै पनि पार्टीको होइन कि जुनसुकै पार्टी आएर पनि यहाँ सहयोग गर्नु सक्नुहुन्छ कि। श्रम संस्कृति पार्टी त हिजो अस्ति भर्खर जन्माएको हो नि त हामीले। श्रम संस्कृति पार्टी त निवर्तमान मेयर हर्क साम्पाङले जन्माएको पार्टी हो नि त, अहिले सम्माननीय हुनुभएको छ उहाँ होइन। र यसमा चाहिँ कुनै पार्टीको कुरा पनि हुँदैन, जातिको कुरा पनि हुँदैन, कुनै धर्मको कुरा पनि हुँदैन, जसले पनि सहयोग गर्नुपर्छ। र अहिलेको कार्यवाहक मेयरज्यूले त झन् धेरै सहयोग गर्नुपर्छ कि, धरानको त बाउ भएर बस्नु भएको छ नि। त्यसले गर्दाखेरि हामीलाई पानी चाहिन्छ भन्दाखेरि श्रम संस्कृति पार्टी भएको कारणले सहयोग गर्न सकिँदैन भन्नुभयो। उहाँले धर्म छोड्नु हुँदैन। यदि मैले कुरा गर्नुपर्छ भने उहाँसँग म वार्तामा बस्छु, टेबल टक गर्छु र जुन दत्त दाईसँग बोलेको अडियो रेकर्ड निकाल्नुपर्छ।
त्यो छ, त्यो उहाँसँग कुराकानी भएकै हो।
त्यो अडियो रेकर्ड त भएकै हो र त्यो अडियो निकालेर प्रयोजन यहाँ यस्तै खुल्लाइएको छ।
तपाईँहरूले प्रयोजन पनि त खुलाउनु भएको थियो होला नि त श्रमदानको लागि, श्रमदानहरूको लागि खाजा।
ल म यो पत्र पनि पढेर सुनाउँछु है त। यहाँ चाहिँ अब आज मिति 2022 साल फागुन 30 गते श्रीमान अध्यक्षज्यू, धरान खानेपानी व्यवस्थापन बोर्ड धरान 13 सुनसरी भन्ने विषय चाहिँ सवारी साधन उपलब्ध गर्ने सम्बन्धमा भन्ने अथवा गर्ने बारे भन्यो। महोदय, उपरोक्त सम्बन्धमा यही मिति 2022 साल 11/30 गते शनिबारका दिन कोका पाइप पूर्णका लागि श्रमदान गर्नुपर्ने भएको हुँदा हामीलाई ट्याङ्कर एक बोलेरो एक सहित ट्र्याक्टर उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछौँ भन्यो। अनि अब निवेदकमा चाहिँ को लेखियो भने हामी अब श्रम संस्कृति पार्टीकै भयो होइन, अनि श्रम संस्कृति पार्टी लेखेको थियो। अनि यो हुँदैन भन्नुभयो होइन। त्यसमा यो पत्रमा चेन्ज गर्छौँ, श्रमदाता लेखेर ल्याउँछौँ भन्दा पनि श्रम सांस्कृतिक पार्टीकै हो भनिदिनु भयो कि।
यो पत्र
त्यसपछि चाहिँ यो उहाँले हेर्नु होइन, पत्र पुर्याउने अब हुँदैन भनेपछि त लाने कुरा भएन।
यो पत्र उहाँले हेर्नुभयो? ए
तर मैले मिडियामा चाहिँ सबैलाई दिएको छु, यो पत्र यहीँ छ, फालेको छैन, यहाँ जे लेखेको छ त्यो यहीँ छ। र हामीले अब श्रम संस्कृति हुँदैन भन्यो भने हामी यहाँ श्रमदाता लेखेर ल्याउँछौँ भनेर दत्त लिम्बू दाजुलाई भन्नु लगाएँ मैले नै। तर श्रम संस्कृति पार्टी, श्रमदाता भनेकै श्रम संस्कृति पार्टी हो भनिदिनु भयो। त्यसपछि चाहिँ अब नदिनु हुने रहेछ भनिसकेपछि एक कान दुई कान मैदान। तर अहिले मैले पनि लाइभ सुनिसकेँ होइन, लाइभमा चाहिँ कुनै पनि रोकटोक गरेको छैन, मिडियाबाजी गरियो भन्ने आएछ।
अहिले चाहिँ के आएको छ?
तर लाइभ के अरे मोबाइलमा बोलेको अडियो सुनौँ न त, मिडियाबाजी हो कि होइन भन्ने कुरा। हाम्रो दत्तकुमार लिम्बू दाईको नम्बरबाट उहाँलाई कल गएको छ। त्यसले गर्दाखेरि त्यो अडियो सुनौँ न त, त्यति मिडियाबाजी नै हो भन्नुहुन्छ भने, नत्र भने धर्म छोड्नु हुँदैन कि हामीले।
नत्र
हामी यो कसैको घर बनाउन आएको होइन, हाम्रो पनि घरमा काम छ, केटाकेटी होला, बालबच्चा होला सबैको, तर धरानीको हितमा काम गरेको हो कि हामीले, कसैले व्यक्तिगत स्वार्थको लागि आएको छैन यहाँ। त्यसले गर्दा उहाँले चाहिँ धेरै सघाउनुपर्छ कि अहिलेको हिसाबमा।
तर यता एकापट्टि हेर्दाखेरि चाहिँ कस्तो देखियो भनेदेखि उहाँसँग सम्पर्कै नगरेर भनेको चाहिँ धरान उपमहानगरपालिकाका प्रमुख कार्यवाहक प्रमुखसँग सम्पर्कै नगरी तपाईँहरूले यता मिडियाबाजी गर्नुभएको भन्ने जस्तो आएको छ कि यो।
होइन, सम्पर्क एकदम झुट है, झुट होइन, यो झुट हो। खुद दत्तकुमार लिम्बू हुनुहुन्छ नि त बोल्ने मान्छे। यदि कि त दत्तकुमार लिम्बूले मैले पनि बोलेको होइन भनेर झुट बोल्नु पऱ्यो उहाँले पनि, होइन भने अडियो रेकर्ड निकालेर सुनौँ न त, सत्य तथ्य त आइहाल्छ नि त। म ती लाउड स्पिकरमा सुनिरहेको छु नि त।
तपाईँलाई के लाग्छ त, त्यति बेला तपाईँहरूले सम्पर्क गरेकै हो भने अहिले चाहिँ किन पठाइदिनु भयो त उहाँहरूले?
त्यस पछाडि भनेको त हङ्गामा मचिसक्यो। यो त
ट्याङ्कर त आयो अहिले,
कति बजी आयो भने म अपडेटमा लिइरहेको छु नि, ट्याङ्कर आयो आएन भने त कति बजी ट्याङ्कर आइपुग्यो भन्ने कुरा त म तपाईँलाई ठ्याक्कै टाइममै बताइदिइहाल्छु नि। किन म त एउटा नगर सचिव भएकोले अपडेटमा रहनुपर्छ नि त, के हुँदैछ कस्तो हुँदैछ भनेर।
जवाबदेहिता बन्नुपर्छ।
म ठ्याक्कै तपाईँलाई म कति बजी ट्याङ्कर आयो भन्ने कुरा तपाईँलाई 11:07 मैले सम्पर्क गर्दाखेरि ट्याङ्कर आइपुगेको थिएन होइन, अनि 11:14 ट्याङ्कर आइपुग्यो भने हामीलाई त बिहानै चाहिएको थियो नि त। तर ठिकै छ, र अहिले पनि केही बिग्रिएको छैन होइन, ट्याङ्कर पठाइदिनु भयो र आउँदो दिनमा नि सहयोग गर्नुपर्छ हामीलाई।
त्यसो त मैले त्यहाँनिर किचनमा जाँदाखेरि
तर यो तरिकाले अब हुँदैन अगाडि भन्ने अनि पछाडि चाहिँ फेरि यो मसँग सम्पर्कै भएको थिएन भनेर भन्नु चाहिँ र भनेर जोगिनु चाहिँ पाइँदैन।
अहिले यो किसिमको सामाजिक सञ्जालमा मिडियामा चाहिँ बवाल भइसकेपछि मात्रै उहाँहरूले पठाइदिनु भएको भन्ने कुरा त
पठाउनु भएको हो, यो चाहिँ सत्य हो। किनभने खुद चिठी लेख्ने मान्छे म हो र म नै कल गर्ने थिएँ कि यदि दत्तकुमार लिम्बू यदि खानेपानी व्यवस्थापन बोर्डको सदस्य नभइदिएको भए, तर उहाँ हुँदाहुँदै हामीभन्दा उहाँ सम्बन्धित मान्छे हुनुहुन्छ, त्यही भएर सहज हुन्छ भनेर हामीले उहाँलाई कल गर्नु लगाएको हो,
भनेपछि तपाईँहरूले खुद सम्पर्क गरेकै हो, तर उहाँले त्यति भनिसकेपछि
गरेकै हो। भनिसकेपछि चाहिँ अब किन दिएन भन्ने कुरा त अब भन्नु पऱ्यो नि त, बाहिर ल्याउनु पऱ्यो नि त।
पर्यो।
हामी जस्तै प्रेम श्रेष्ठको घरमा लगेर त्यो घरमा युज गर्नुको लागि पानी मागेको होइन नि त, र यहाँ कसै श्रमदाताको घरमा पानी आवश्यक पऱ्यो भनेर मागेको पनि होइन नि त। समग्र श्रमदाताले खाना बनाउनको लागि पानी आवश्यक पर्छ, पानी चाहिन्छ भनेको हो। तर त्यसमा चाहिँ सघाउनु पर्छ भोलिको दिनमा पनि, आज मात्रै होइन, जुन दिन श्रमदान हुन्छ त्यो दिन सघाउनै पर्छ क्या, किनभने यो त श्रमदानबाटै ल्याएको पानी हो नि त। श्रमदाताले नै खानु पाएन भने त्यो श्रमदाताले के रेस्पोन्स दिन्छ? जस्तै उहाँ आफै बसेर हेर्नुहोस् त, स्वयं आफूले ल्याएको पानी आफैले प्रयोग गर्नु सकिएन भने जसलाई पनि रिस उठ्छ, त्यो आक्रोश भएको हो। तर सबैजनालाई गालीहरू चाहिँ नगर्नु, मैले अघि पनि भनेको छु कि गाली कसैलाई नगर्नु होइन, मान्छे हो गलत हुनसक्छ, तर जानी जानी चाहिँ गलत नगर्नु कि। दुईवटा गल्ती हुन्छ मान्छेको, एउटा अन्जानमा, एउटा जानी जानी। जानी जानीको गलत चाहिँ नगर्नु भन्न चाहन्छु म।
जस्तो अब बिहान हाम्रो नवनिर्वाचित सांसद हाम्रो हर्क साम्पाङज्यू चाहिँ यो क्रसरमा आइसकेपछि त्यति बेलासम्म उहाँलाई थाहा थिएन भन्ने बुझिन्छ हो, किनभने त्यहाँनिर श्रमदाताहरू चाहिँ आक्रोशित भएको त्यहाँ अगाडि उहाँको अगाडि थाहा भएपछि उहाँले त्यहाँ फोन पनि गर्नुभएको
त्यति बेलासम्म थाहा थिएन, उहाँलाई चाहिँ थाहा थिएन। थाहा भएपछि फोन गर्नुभयो, उहाँले फोन गर्नुभएपछि पश्चात चाहिँ गाडी आयो। लगभग
त्योभन्दा अगाडि उहाँलाई तपाईँहरूले जानकारी गराउनु भएको थिएन?
उहाँलाई जानकारी गराएको थिएनौँ हामीले।
किन जानकारी गराउनु भयो?
उहाँलाई जानकारी नगराउनुको कारण चाहिँ हामी भेट भएनौँ। अब यस्तो यस्तो भयो, अब तल भेट भइहालिन्छ, हामी ब्रिफिङमा भेट भइहाल्छौँ, त्यसपछि कुरा राख्छौँ भनेरै अगाडि भनिएन।
उहाँले एउटा निर्मम चेतावनी पनि दिनुभयो नि त, थाहा छ नि तपाईँलाई होइन?
थाहा छ।
यदि श्रमदाताले ल्याएका सबै योजनाहरू निःशुल्क हामी धरान जनताहरूलाई बाँड्छौँ, यसरी असहित गर्ने हो भने
खास त मेरो कुरा आइहाल्यो होइन, खास चाहिँ मेरो पनि यो कुरामा चाहिँ चित्त बुझेको छैन, आज स्पष्ट भनिदिन्छु। किनभने नि श्रमदानबाट गरेर ल्यायो, तर श्रमदाताले यदि मूल्य खोजेको भए त श्रमदाताले फेरि खानु पाउनु पर्थ्यो नि त, पहिल्यै पनि जोड्नु नहुने पानी हो। तर धरान उपमहानगरपालिकालाई सहयोग होस् भनेर जोडिएको पानी हो। सबैले तिरेको छौँ नि त पैसा, कि त बिल घट्नु पर्थ्यो। यो पानीले त दैनिकी पानीले त राहत पुगेको छ नि त, र पैसा पनि त प्राप्त भएको छ। तर यहाँ के गरिँदैछ भने वेलबाट तानेको पानीको महिनाको 30-35 लाख आउँछ होइन, 15-20 लाख लिटरको। तर यहाँ कोकाबाट आएको पानी त 1 रुपियाँ तिर्नु पर्दैन,
यो त ग्राभिटी फ्लोमा आउँछ, यो त बगेर आउने
यो त फ्रीमा आइरहेको छ नि त। र नगरपालिका सरकारी बजेट 1 रुपियाँ पैसा पनि त परेको छैन नि। त्यसले गर्दाखेरि जुन अघिको चेतावनी पनि मलाई एक त ठिक लाग्यो कि, तर त्योभन्दा अगाडि पनि मेरो पनि सोचाइ त्यही थियो। मैले पनि साथीभाइहरूसँग त्यही कुरा नै गरेको थिएँ कि किन यस्तो हुँदैछ, त्यस्तो भने विकल्प खोज्नुपर्छ। किनभने यो त श्रमदानबाट विकल्पकै रूपमा खानेपानी पुगेको छैन धरानी जनतालाई भनेर ल्याएको पानी आएको पानी हो नि त निवर्तमान मेयर हर्क साम्पाङको कार्यकालमा।
विकल्पको रूप।
र त्यो पानी चाहिँ लगेर ट्याङ्कीमै लगाइयो। ट्याङ्कीमा लगाइसकेपछि त फ्रीमा ल्याएको पानी पनि पैसा त तिर्नु पर्यो धरानी जनताले। तर त्यसमा पनि गुनासो छैन, अहिलेसम्म 1% त के 0.0% पनि जनताले आवाज उठाउनु भएको छैन,
यदि पानी खान पाइन्छ भने हामी तिर्न तयार भन्नुभयो,
तिर्न तयार छौँ भनेर ट्याङ्कीमा छ। तर यस्तै अब्जेक्सनहरू आउँछ भने त विकल्प त खोज्नु पर्यो नि त। तर त्यस्तो खोज्नु नपरोस्, किनभने हामी धराने जनता हो, एउटा थालमा खाएर धरान त एउटा डाडु जत्रो छ भने त मैले इक्जाम्पल दिएकै हो, पहिल्यैदेखि मैले मिडियामा भनेकै हो।
मिलेर यहीँ बसेर हामी एक ठाउँमा बसेर मिलेर विकास गर्ने खाने।
यहीँ जति झगडा गरे पनि ज्यान ठोकाएर हिँड्ने ठाउँ हो के, त्यस्तो विशाल ठुलो धरान छैन। त्यसले गर्दा तपाईँ हामीले कतिसम्म हुन्छ सकारात्मक तरिकाले चाहिँ अगाडि बढ्नु पर्यो भन्न चाहन्छु कि विशेष।
धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हस्, धन्यवाद।
यति बेला श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्दा बन्नुहुन्छ। बिहानै मात्रै तपाईँहरूले भन्नुभएको थियो खानेपानीको ट्याङ्कर हामीलाई उहाँहरूले दिनु भएन भनेर, तर उहाँले प्रत्यक्ष रूपमा फेसबुक लाइभमा भन्नुभएको छ कि मैले खानेपानीको
हजुर, हाम्रो श्रमदाता भनौँ न, खानेपानीको कर्मचारी, उहाँले चाहिँ हामीले चिठीसहित अगाडि बढाउँदाखेरि हामीले के कति विधि विधान छ त्यो कुरा अगाडि बढाइरहँदाखेरि उहाँले नदिने भएको कारणले गर्दाखेरि उहाँले सरस्वत एउटा चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ प्रमुख भएर, कार्यवाहक प्रमुख भएर चाहिँ यस्तो चाहिँ विभिन्न कुराहरू गर्नु उहाँलाई अलिक श्रम गर्नुपर्छ। उहाँलाई दिएको भने हामीले दिएन भन्ने हाम्रो के अधिकार थियो, हामी किन भन्थ्यौँ त्यस्तो? तर उहाँले नदिइरहँदाखेरि मैले मात्रै भनेको होइन, समग्र चाहिँ आम श्रमदाताले भनेको, आम श्रमदाताले भनिरहँदाखेरि तपाईँ पत्रकार साथीहरूले पनि देख्नुभयो त्यही समयमा। र उहाँले चाहिँ त्यो आफू चाहिँ राम्रो बन्नको लागि चाहिँ त्यो नाटकीय कुरा, स्टन्टबाजी कुरा नगरे हुन्छ। हामी जनताको साथमा छौँ। अब फेरि चाहिँ उहाँलाई के भन्न चाहन्छु भने तपाईँले जो धराने जनताप्रति तपाईँको थुप्रै कुराहरू भएर आइसकेको छ, तपाईँले धरानको जनतालाई एकजुट बनाउनु हुँदैछ कि फुटाउनु हुँदैछ, त्यो तपाईँले आफैले ख्याल गर्नु होला। किनकि
होइन, उहाँको धारणा चाहिँ कस्तो आयो भनेदेखि मलाई फोन सम्पर्कै गरेका छैनन्, होइन, पानी मागेकै छैनन्, पानी मागेको खण्डमा त मैले सबैलाई दिइराखेको छु, रोकटोक छैन।
होइन ल हामीले होइन, राजु पोखरेल सुन्नु, राजु पोखरेल के आधिकारिक मान्छे होइन? खानेपानी बोर्डको गङ्गा भट्टराई खानेपानीको आधिकारिक कर्मचारी होइन?
उहाँ हो होइन, उहाँलाई चाहिँ सम्पर्क भएन क्या?
उहाँले भनेर उहाँले रिपोर्ट गर्दाखेरि हिजो हामीले सेतो गाडी मागिरहँदाखेरि उहाँले चिठी बनाएर ले भनेर भन्नुभयो। त्यो कारणले गर्दा हामी चिठी बनाएर दिएको हो।
उहाँले किन यस्तो चाहिँ सानो सानो कुरामा धरानलाई स्टन्टबाजी गरेर तताउनु खोज्नुहुन्छ?
अनि चिठी लिएर जाँदा चाहिँ के भन्नुभयो त?
हाम्रो मान्छेले चिठी लगिरहँदाखेरि के अरे त्यो सेतो गाडी चाहिँ हिजो गङ्गा भट्टराईले हिजो मिलेको छ, अर्को त नदिने अरे, हुँदैन भनेपछि हाम्रो के लाग्छ भनेर भनौँ। ती कर्मचारी साथीहरूको त स्वाभाविक रूपमा जवाब पनि त्यही हो। आधिकारिक मान्छेले नदिएपछि चाहिँ उहाँहरूले त कसरी दिने त? त्यस कारणले गर्दा उहाँले स्ट्यान्डबाजी यो धरानलाई, धरानको जनतालाई भिडाउने काम नगर्नु होला। तपाईँ जस्तो चाहिँ आधिकारिक अहिले कार्यवाहक नगर प्रमुख भएर तपाईँहरूसँग हामी सधैँ एउटा एकसाथ बढेर धरानको विकासका कुराहरू हामी अगाडि बढाउनेछौँ। तर तपाईँले गरेको काम जनताले चाहिँ अब मूल्याङ्कन गर्दैछन्, एकपटक मात्रै होइन। तपाईँको विगतको कुराहरू पनि हेर्दै आउनु र जनतालाई अहिले चाहिँ तपाईँले यो चाहिँ एउटा चाहिँ फेसबुक लाइभमा चाहिँ तपाईँले जनताको विषय राम्रो बन्न खोज्नु भएको त तपाईँको नाटकीय कुराहरू जनताले बुझिसकेका छन्। अब यसै यसै गर्दाखेरि जनताले परिणाम दिइरहेको अवस्था छ। तपाईँहरू चाहिँ फेरि यस्तै यस्तै गर्नुभयो भने फेरि मैले भन्नु नपरोस् अरू कुरा यहाँभन्दा उता।
तपाईँहरू कर्मचारीको थ्रु तपाईँहरूले चाहिँ कार्यवाहक मेयरसँग कुरा गर्दा।
मैले कार्यवाहक मेयरलाई मैले फोन गर्दा पहिला धेरै हाम्रो कुरा हुन्थ्यो, तर अहिले उहाँले फोन नउठाएको, अब उहाँ बिजी भएर होला। मैले अघि पनि भनिसकेँ एउटै कुरा कतिखेर भन्नु, बिजी भएर यता कता उहाँ चाहिँ नभ्याएर देख्नु भएन होला, नउठाउ, तर फोन गर्दा उहाँले उठाउनु पऱ्यो नि त।
यता कता हामीले भर्खरै सुन्यौँ होइन, दत्त मामाले फोन गर्नुभएको हो भन्ने कुरा चाहिँ हाम्रो नगरको सचिवले भन्नु हुँदाखेरि चाहिँ
दत्त मामाले चाहिँ उहाँलाई फोन गर्नुभएको अरे
कुनै पार्टी अथवा पार्टीलाई चाहिँ हामी पानी दिँदैनौँ भन्ने जस्तो कुरा गर्नुभयो भन्ने खालको कुरा आयो क्या त्यहाँ, के भयो?
हजुर। अब त्यो चाहिँ यस्तो छ, मैले चाहिँ भएको कुरा रियालिटी कुराहरू चाहिँ म यहाँहरू जनता र समाजको बिचमा बोल्नुपर्छ। उहाँले गरेको कुरा उहाँले दिएको भए हामी दिएन भन्ने हामी कहिले पनि भन्ने थिएनौँ, तर हामीले मागिरहँदा उहाँले आधिकारिक चिठी पठाउनुपर्छ, लेटर हुनु पऱ्यो भनेर लेटर पनि गऱ्यौँ हामीले। तर त्योभन्दा पनि उहाँले हामीलाई अहिले धराने जनताको अगाडि राम्रो हुन्छु भनेर चाहिँ नि उहाँले जो फेसबुक लाइभमा बसेर दिनुहुँदैछ त्यो सरासर गलत छ। र यहाँलाई आग्रह छ, तपाईँले यो धराने जनतालाई, नगरवासीलाई मिलाउनु खोज्नु हुँदैछ कि फुटाउनु खोज्नु हुँदैछ?
उसो भए अहिले चाहिँ किन ट्याङ्कर आयो त
उहाँ त अब अहिले हामी तपाईँ सामाजिक सञ्जालमा विभिन्न कुरो हाम्रो श्रमदाताको विरोध, हाम्रै श्रमदाताको चाहिँ करले तिरेको ट्याक्सले किनेको गाडी हो, उहाँ को नदिने, दिनुपर्छ भनेर हाम्रो चाहिँ दबाब पुगेपछि तपाईँ मिडियाका साथीहरूले पुऱ्याएपछि उहाँले हेर्नुभयो, त्यो पछाडि पठाउनु भयो।
श्रमदान सेवा?
यसमा हामीले देखेका कुरा हो।
अब तपाईँहरूले माग्नुभयो पानी अथवा ट्याङ्कर माग्नुभयो, यो पार्टीप्रति भएर पनि होला सायद, त्यो दिन नमिल्ने भएर पनि।
हजुर, यस्तो छ नि त। ए बाबा ठाकुर, यो कुरा बुझ्नु न, हामीले हाम्रो पार्टीको लागि यो लगेको, यो काम हामीले पार्टीको लागि गरेको हो, श्रम संस्कृति पार्टीलाई गरेको हो, यो पक्कै पनि होइन, आम धराने नगरवासीको लागि गरेको।
त्यसो भए धराने जनताको
त्यस कारणले गर्दा उहाँ नगरको प्रमुख रहिरहँदाखेरि, कार्यवाहक प्रमुख रहिरहँदाखेरि उहाँले पनि सोचेर सम्झेर हामीले कसै मेरो घरमा बिहाको लागि, मेरो घरमा भतेर लाग्नको लागि, कसैको घर श्रमदाताको भतेर लाग्नको लागि मागेको पानी होइन। हामीले चाहिँ यही पानी, खानेपानी बोटको पाइपलाई संरक्षण गरौँ भनेर हामी अघि बढिरहँदाखेरि उहाँले गरेको कामप्रति चाहिँ हामी, उहाँले गरेको व्यवहारप्रति चाहिँ हामी सन्तुष्ट छैनौँ र तमाम श्रमदाता सन्तुष्ट नभएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
बस।
धन्यवाद।
Thank you so much.